आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
परमेश्वरमा समर्पित। जय मसीह। आज मंगलबार सेप्टेम्बर 24, आश्विन 7 गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पीको पुस्तक 3 अध्यायको 8 देखि 9 सम्म। यहाँ यसरी लेखिएको छ, ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। जीवनमा परमेश्वरले तपाईलाई दिनुभएको लक्ष्य पत्ता लगाउनुभन्दा पहिले तपाईले प्राय प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ, जसले तपाई क्षणिक कुरा त्यागेर अनन्तका कुरा पक्रन लगाउनेछ। पावलका लागि यो सबै सांसारिक सम्पत्ति गुमाउने कुरा थियो। अरू कसैका लागि यो कुरा सम्बन्ध विच्छेदका लागि अदालतमा तातो बहस हुन सक्छ। जब तपाईले सबै थोक ठानेको व्यक्तिले तपाईलाई छाडेर जान्छ, तब तपाई अचानक पहिले जो हुनुहुन्थ्यो त्यही बन्न पुग्नुहुन्छ। अय्यूबलाई हेर्नुहोस्, उनको घर खण्डहर भयो, उनको वैवाहिक जीवन ठट्टा जस्तो देखिन्थ्यो र उनका छोराछोरीहरूको मृत्यु भएको थियो। हो, त्यस्तै समयमा उनले पत्ता लगाए, तपाईबाट अस्थायी कुराहरू हटाउन सकिन्छ, तर अनन्त कुराहरू त होइन। आफ्नो धन सम्पत्ति, इष्टमित्र र ख्याति गुम्न सक्छन्, तर तपाईको चरित्र र परमेश्वरमा तपाईको विश्वास त गुम्दैनन्। ती कुराहरू जीवनका सबै हानि पार गरेर रहिरहन्छन्। बाइबलले भन्दछ अय्यूब 1:20 पदमा, यो सुनेर अय्यूब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। साँचो उपासना बलिदानको आगोमा जन्मन्छ। जब तपाईले आफूले पाउनुपर्छ भनी ठान्नुभएको कुरा पहिलेदेखि नै परमेश्वरको पो रहेछ भन्ने बुझेर वेदीमा राखिदिनुहुन्छ, त्यो नै आराधना हो। अब्राहमको वेदीलाई हेर्नुहोस्। परमेश्वरले इसहाकको मृत शरीर चाहनु भएको थिएन। उहाँले त अब्राहमसँग उहाँभन्दा धेरै मनपर्ने कुनै कुरा थियो कि भनेर जान्न चाहनुहुन्थ्यो। कुरा यही हो, त्यो स्थानमा पुग्नु जहाँ तपाईले यस्तो प्रार्थना गर्न सक्नुहुन्छ, हे परमेश्वर, मेरा रिस र क्षमाहीनता यहाँ छन्। अरूलाई प्रभाव पार्नुपर्ने मेरो खाँचो, मेरो समय, प्रतिभा र सम्पत्ति, मलाई सम्पूर्ण रूपमा तपाईँको बन्नबाट रोक्ने कुनै पनि कुरा, तपाईँले यी कुराहरू मबाट कहिले लिनुपर्ने छैन, किनकि तपाईँ म जो बनेको चाहनुहुन्छ त्यो बन्नका लागि म खुसी साथ यी सबै थोक तपाईँलाई दिन्छु। के तपाईँ आज त्यो प्रार्थना गर्न सक्नुहुन्छ? यो सजिलो छैन, तर यसले तपाईँको जीवन परिवर्तन गरिदिनेछ। आमेन। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।